हेलो साथीहरू, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला हैन। म पनि एकदमै सन्चै छु, आरामै छु। अनि सबैजना साथीहरूलाई welcome to my YouTube channel Anu Limbu अफिसियलमा। आज चाहिँ मैले फुल भ्लग लिएर आउने कोसिस गरेको छु, किनकि सबैजना साथीहरूले भन्दै हुनुहुन्छ नि त फुल भ्लग लिएर आउनु पर्यो, फुल भ्लग लिएर आउनु पर्यो भनेर हैन। सो मैले चाहिँ फुल भ्लग लिएर आउने छु आज चाहिँ। अनि के भन्न चाहन्छु भने दसैँ नजिकिँदैछ, हाम्रो नेपालीहरूको सम्पूर्ण नेपालीहरूको महान चाड हैन। सबैजनालाई दसैँको शुभकामना पनि छ हैन। सबैजना परिवारहरू भेट हुँदै हुनुहुन्छ होला, भेटेर राम्रोसँगले बस्नु होला, मिठो मिठो बनाएर खानु होला, इन्जोय गर्नु होला हैन भन्न चाहन्छु। अनि आज चाहिँ म के गर्न लागेको छु भने आज चाहिँ म अब दसैँ नजिकिँदैछ नि त हैन, अनि घरहरू अब सरसफाइ गर्नु पर्यो, घरलाई अलिक राम्रो बनाउनु पर्यो, छ्याप्नु पर्यो हैन। त्यही भएर आज चाहिँ म घरलाई चुना लाउन लागिरहेको भयो भने चाहिँ तातो उम्रिन्छ। यो चाहिँ एकदम पाक्नुपर्छ, मजाले पाकिसकेको छ, धेरै टाइम भिजाउनुपर्छ, भिजिसकेको छ। अब यसलाई चाहिँ कलरसँग मिक्स गरेर कलर गर्ने। घरहरू सबै यस्तो छ साथीहरू। अब मजाले यसलाई चाहिँ चिटिक्कै बनाउने हो आज चाहिँ। अनि यो चाहिँ खल्पी अचार हो काँक्रोको हैन। यो चाहिँ मैले काटेर रेडी गरेको छु, दसैँमा टक्कसँगले सुँगुरको मासुसँग अचार खानु पर्यो भनेर। अब आज चाहिँ यसले पनि अचार बनाउने काम छ मेरो चाहिँ, घर पनि छ्याप्नु पर्ने छ, यो पनि खल्पीको अचार पनि बनाउनु पर्ने छ हैन। तपाईँहरू को कोलाई मनपर्छ? हेलो हेलो भाइ, welcome welcome my YouTube च्यानलमा। तिर्सै हाम्रो तुम्मा हाँस्नुभयो। अरे तुम्मा दाउरा लिएर आउनु भएको? ए भात पाक्ने भयो त एक छाक त हैन? मासु पाक्ने भयो दसैँमा। भाउजू के हो अनि मासु खानु छोडेर इस्कुस दसैँको बेलामा? मासु बन्दैछ त, अब मासु र भात खानुपर्छ हैन तुम्मा? मासु पाक्ने दाउरा पनि लिएर आइसक्नु भएछ।
मासु पाक्ने दाउरा बोकेको।
यता चाहिँ मेरो तुम्मा हुनुहुन्छ, ऊ दाउरा लिएर आउँदै हुनुहुन्छ, कतिको राम्री निस्किन्छु भन्दै हुनुहुन्छ, एकदम राम्री हुनुहुन्छ। यता हाम्रो भाउजू पनि हाँस्दै हुनुहुन्छ, एकदम राम्री हुनुहुन्छ मेरो तुम्मा हैन। दसैँ लागिरहेछ साथीहरू हाम्रोतिर चाहिँ हैन। अब म चाहिँ आज चाहिँ के गर्ने सोचेमा छु भने घर छ्याप्ने सोचेमा छु। घरहरू राम्रो छैन हैन, लथालिङ्गै छ। यसलाई चाहिँ अब सरसफाइ गरेर उकेको रहेछ। अघि नै मैले चाहिँ टालटुल गरिसकेको छु। अनि चुना पनि मैले चाहिँ यहाँनिर रेडी गरिराखेको छु हैन, चुना भिजाइसकेको छु, रङहरू लिएको छु, ब्रसहरू यहाँ बनाउनु बाँकी नै छ। अब घर सफा गर्नु पर्यो साथीहरू, कि दसैँ लाग्यो। कतिवटा खाने?
यस्तो यस्तो गरेर पक्रेर।
अन्डा एउटा मात्रै अरे, कतिवटा खाने अनि अन्डा? यो सिलिन्डरहरू सबै भित्र हालिदिएँ ल। यो चाहिँ मेरो भाइले काम सघाउँदैछ मलाई चाहिँ। यो ब्रान्ड एक्लै उचाल्नु सक्दैनस् भने म सघाउँछु भाइ।
कहाँ म उचाल्नु सक्छु?
कि सक्छ? भाइहरू छैन अरूहरू अब।
पछाडिबाट गरेको नि हो।
लु बोक बोक बोक। लु सकिन सक्दैन छ एक्लै त। यहाँ चाहिँ मैले ब्रस बनाउनु लाग्दैछु, आफै बनाउनुपर्छ ब्रस पनि हैन। अब के गर्नु, यता बाँसको रेडी गरेको छु। यसमा चाहिँ अब यसलाई काँटीले ठोक्ने, अनि त्यसपछि यसले चाहिँ सजिलो हुन्छ नि त यस्तो गरेर। आमामा चुना तातिएको रहेछ, कस्तो तातो भइरहेछ। यसमा चाहिँ काँटीले ठोक्नुपर्छ। अब यसलाई मैले काँटी पनि रेडी गरिसकेको छु। खत्तमै भइहाल्यो नि, बिग्रिहाल्यो नि ठोक्दा ठोक्दै, यस्तै त हो। अब यसले चाहिँ च्यापेर निकाल्नु पर्यो, फेरि काम बिग्रिहाल्यो। यसले चाहिँ थुत्नु पर्यो अब फेरि। यसलाई चाहिँ रेडी गरेको छु, त्यो पनि अर्कै ठाउँ पो भनिहालेँ त। टिपाउनु भएको थियो नाम पनि?
अघि अस्ति होइन, यी अस्ति होइन, अहिले हो। अनि एक नम्बरमा अनि।
ए त्यसो भए अब म भरे बुवालाई उयो भनी हेर्छु ल।
कान्छा दुई धार्नी।
कति कति काट्नु हुने तुम्बा?
14 गते।
14 गते? ए यिनीहरू अरूहरूले पनि 14 गते नै होला नि काट्ने।
म 13 गतेदेखि नै काट्छु।
13 गते कतिवटा काट्दै हुनुहुन्छ हाम्रो तुम्बा? दसैँको लागि राँगा काट्दै हुनुहुन्छ। तुम्बा एकदम मेहनती हुनुहुन्छ, मासु सधैँ खुवाउनुहुन्छ तुम्बाले।
म त टुटाउँदिनँ नि
बुढेसकालमा पनि।
लु गएको।
ल तुम्बा, म भरे बुवालाई सोधी हेर्छु ल, तुम्बा आउनु भएको थियो भनेर, नत्र फोन गर्छु।
यो होइन भने होइन भन्नु है।
म फोन गर्छु भरेसम्म ल।
मेरो नम्बर छ।
यी बुवा यस्तो चाहिँ बनाएको यी भएन, यी बनाइदिनु। बिक्री गयो, ब्रसको पनि काटी सबै निस्किगयो।
जाने यिनीहरूले बनाइदिनु। पक्रिने त हुन्छ हौ, त्यतिको अडियो भन्दा त्यतिकैमा बनाउँछु।
आरीहरू तलै छ सबै।
उता मेरो अर्को आरी निकाल तालामा छ।
सानो आरी तालामाथि छ, ठोक्नेहरू टोकटोकी यहाँ छ। उफ, गर्मीले मरिसक्यो, हातको अवस्था यस्तो भइसक्यो। कहिले छ्यापिसक्नु यत्रो यो ठुलो घर, आमामा वरिपरि सबै। कहाँ पो थियो आरी पनि। है छोरा मान्छेले बनाइदिएको जस्तो त कहाँ हुँदो रहेछ, आफैले बनाएको खै त भएन। भोक लागिसक्यो, खाना पाकेन कि क्या हो? यो त भयो भएन, गर्मीले मरेँ म। कहिले चाहिँ छ्यापिसक्नु अब यो ठुलो घर। बरु सजिलो हुँदा त म आजै सघाउने थिएँ नि। म चाहिँ अहिले यो बाल्टी सफा गर्न जाँदैछु धारामा। यसमा चाहिँ अलिक सजिलो हुन्छ नि त, थोरै हाल्ने अनि त्यसपछि छ्याप्ने होइन। अनि चाहिँ पखाल्नु जानु पऱ्यो सधैँ। यसमा चाहिँ अर्को माटोले घर लिप्थ्यौँ। अनि यहाँ चाहिँ यता चाहिँ मेरो घर घुर्यानो बारीहरू हो। यो चाहिँ धारा, मेरो घर नजिकै ठुलो धारा छ होइन, चिसो सफा एकदमै। कस्तो राम्रो पानी, कहिले पनि सुक्दैन चिसो पानी। यहाँनिर चाहिँ चुना हालेर यो गर्नु पऱ्यो भनेर। तिमी नहुँदा सम्झिरुँदा आँखैमा त हो, आँखैमा त। भाइले चाहिँ मलाई यहाँ अमलेट बनाएर ल्याइदिइसकेको छ अन्डाको। भोक पनि लागिरहेको थियो, बिहान खाजा नखाएको। खाइदिनु ल। दामी।
आज लाने होइन के गर्नु बुढो?
काला दाजु मासु ल्याइदिएर आउनुभएको? हेलो शिखर, खै 1 केजी किन यस्तो ह्यान्डसम हुनुहुन्छ अनि के हुन्छ नि किन्दा?
हेलो। म जान्छु।
खाना पाकेन हौ, म त मासु पाकेन। यहाँ बहिनी चाहिँ मासु पकाइदिँदैछ। दाजु एकचोटि हेरिदिनु न यता। माथिल्लो घरको काट्नु भएको सुँगुर 1 केजी।
के नगर्ने?
ओ जमानी भात त खानुपर्छ हौ सबैले। खै अनि सितन चाहिँ, सितन पनि हुनु पर्यो नि त यता हेर्नु। आमा जमानीहरू।
त्यत्तिकै भाइले ल्याएकै छैन र मन।
यो चाहिँ फेरि टी सर्टै बिना बसिराखेको रहेछ यता।
जेनजी परे जमानी होइन अरे अहिले त।
जेनजी पो हो, जेनजी ग्रुप। यता हाम्रो काइला त भएको छ, अरू सबै जेनजी ग्रुप होला। यिनीहरू त मार्छ।
1 2 3 4।
खै हौ सितन चाहिँ अनि
कागोकै पर्वतलाई
ओ जेन्जी,
कतिको मिठो पकायो।
छिटो गर्नु, छिटो छिटो गरेको गरेन फुपूले।
ओ शीतल,
छोचो छोचो छोचो।
सितन यहाँ स्टार्ट भइसक्यो, अर्को आएन।
खै सितन सौगात
हानिदिउ न कैला काका, के हेरेको यार?
म त अघि भात खाएर
खानु न दाजु।
कप हो अब।
दामी सुँगुर। भैँसीको हो यो, भैँसीको मासु।
अच्छा भैँसीको मासु खाइहाल त।
रक्सी दाजु।
पाँचवटा दे न फुपूहरूले नि अलिअलि खाओस्।
आमामा सितन पनि आइसकेको छ। के हो टाइगर, टाइगर मात्रै हेऱ्यो क्या फेरि यहाँ।
टाइगर मात्र खान्छु म। चिया यो चाहिँ रातो। खोलिदिउँ न त।
लु खाऊ खाऊ खाऊ। सितन पनि निस्कि गएर
काटिँदैन यस्तो जाठा।
कसरी उयो गरिसक्नु अब, आज छ्यापिसक्नु भनेको नहुने भयो।
मिसकल गरिदिनु न मेरो फोन कहाँ गयो?
खै म त देखिनँ। किन छ भयो सक्यो। ए यो फोटोहरू पनि अब झार्ने बेला भयो। त्यो माइली दिदीको फोटो हेर, यस्तो मकुराले हानेको जताततै। ए झरेको दाजु। फोटोहरू पनि सबै सफा गर्ने बेला भएछ। मेरो आमाको फोटो कति राम्री। यो चाहिँ मेरो भदैनीको फोटो झरेछ हौ, पुक्कीको। आमामा फोहोर। हेलो साथीहरू, बल्ल बल्ल दिनभरि लाएर घर चाहिँ छ्यापिसकाएँ होइन। अब घर चाहिँ छ्यापिसकाएँ, अब भोलि फेरि कलर गर्नु बाँकी नै छ। रातो माटो लाएर घरहरू लिप्नु बाँकी नै छ। घरलाई थालिङ्ग छ आज। बल्ल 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 घर चाहिँ छ्यापिसकाएँ होइन। यस्तो हालत छ, बेहालत छ। यतापट्टि किचन सबै सिद्धियो, यतापट्टि पनि सकाएँ। लास्टै अप्ठ्यारो छ कि अब पक्रिने ठाउँहरू छैन होइन, मुस्किलले मुस्किलले सफा गर्नुपर्छ। अनि कलर पनि बल्ल बल्ल गरी सिद्धायो। अब सरसफाइ गर्नु बाँकी नै छ होइन, घरलाई अझै नै मर्मत गर्नु बाँकी नै छ, घरहरू भुइँहरू लिप्नु पर्यो भोलि चाहिँ। आज चाहिँ यति नै हो साथीहरू, म त कलेर हैरान भएको छु। अनि त्यही माथि मेरो हात यस्तो हातको हालत चाहिँ यस्तो भएको छ है, चुनाले खाएर चुनाले खाएर अब बिग्रियो। कति दिन अब गाह्रो हुन्छ होइन, सबै पुवालै पुवाल भएको छ हातहरू। ल ल साथीहरू, सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला मेरो भ्लग होइन, के कस्तो लाग्यो जानकारी दिनु होला भन्दै आजलाई चाहिँ बाई बाई सबैजनालाई।